रवि लामिछानेलाई चाहिँ सहकारी काण्डमा राखियो, मुछियो र कतिपयलाई चाहिँ यो गठबन्धनलाई तोडौँ भन्ने पनि छ कतिपय प्रतिपक्षको कुरा, र कतिपयलाई चाहिँ गृह के अरे रवि लामिछानेको प्रतिशोध लिउँ न त यो बहानामा भन्ने। तर रवि लामिछाने केसको केस र अहिलेको गृहमन्त्रीको केस फरक कुरा हो।
रवि लामिछानेको इस्यु जस्तै प्रत्यक्ष रवि लामिछानेलाई परेको मुद्दा रमेश लेखकमाथि छ त? यदि रमेश लेखकको विषयवस्तु कर्मचारीसँग जोडिएको इस्यु छ, अर्को मान्छेसँग मुद्दा परेको छैन, उनलाई उनको विरुद्धमा मुद्दा परेको छैन, त्यो अवस्थामा उनलाई यदि त्यहाँबाट हटाउने हो भने यो ट्रेन पार्लियामेन्टभित्र सही हुन्छ कि हुँदैन, एकपटक बहसको विषयवस्तु बनाउँ। रासोपाले आफ्नो सभापतिको इस्युको चाहिँ प्रतिशोध साध्न खोजे जस्तो देखिन्छ।
गृहमन्त्रीमाथि उजुरी परेको छ, कसैले उजुरी दिएको छ? चाहे त्यो जनताले होस्, चाहे अध्यागमन विभागले होस्, चाहे कुनै पनि टुरिस्ट भिसामा जाने व्यक्तिले दिएको छ गृहमन्त्रीमाथि उजुरी? कसैले पनि दिएको छैन। भनेपछि उहाँले राजीनामा दिने किन? प्रतिपक्षले जे भने पनि मान्दै गयो भने त सरकार कसरी चल्छ? यो देशको राजनीति स्थायित्व कसरी कायम गर्ने त? उहाँलाई सत्तामा जान हतार छ।
भिजिट भिजा प्रकरणमा के गर्छ माओवादी, कहाँ उभिन्छ? पर्सि 20 गतेबाट सुरु हुने संसदमा माओवादीको भूमिका अब के हुन्छ? बजेट छलफल हुन्छ कि हुँदैन? बजेटमा अवरोध आउँछ ल्याउँदैन? बजेट त आयो, आउन दियो प्रतिपक्षहरूले, अब के गर्छ छलफलमा?
रवि लामिछानेको कुरा एउटा कुरा हो। यसको अर्थ जो जो माथि क्वेसन उठ्यो भने अनि पुरानो कुरा ब्याकमा फलाना त त्यस्तो थियो।
5 वर्षमा निर्वाचन हुन्छ, निर्वाचनमा जाँच गरेर लोकप्रिय दल बनेको होइन हाम्रो पार्टी। तिनवटा पार्टी, कम्युनिस्ट पार्टी देखिएको कम्युनिस्ट पार्टी तिनवटा ठाउँमा फुट्दाखेरि एमाले लोकप्रिय दल घोषणा भएको होइन। अब 584 आउँदैछ त, कसैलाई देखाउन मन छ, एमाले कमजोर भएको देखाउन मन छ भने 84को निर्वाचनमा आए भइगयो नि। किन बेकारको यो 5 जना 10 जना 100 जना 50 जनाका फेक आइडी बनाएर सामाजिक सञ्जालमा त्यसको ट्रोल नपाएर अलोकप्रिय भनेर साबित गर्न खोजेर हुन्छ?
रवि लामिछानेको त उहाँ सामेल भएको सहकारीमा पैसा आएको छ, दायित्व सिर्जना भएको छ र उहाँले खर्च गर्नुभएको छ त्यो पैसा। देखिएको छैन,
गृहमन्त्री रमेश लेखक निर्दोष हो कसरी?
एकदम निर्दोष हो।
1 2 3।
अब कसरी भन्दाखेरि उहाँमाथि उजुरी परेको छैन, उहाँले लिएको अहिलेसम्म अख्तियारले उहाँलाई के अरे बयान लिन पनि बोलाएको छैन।
म त कर्मचारीको मन्त्री पनि भएको, सामान्य प्रशासन मन्त्री भएको कारणले मात्रै कर्मचारीमाथि दोष देखाएर आफू पन्छिने बानी कसैले गर्छ भने त्योभन्दा ठुलो, किनभने एज होल टोटल त्यसको कमान भनेको त्यो मन्त्रालयको मन्त्री हुन्छ।
राजावादीहरू सडकमा छन्, गणतन्त्र दिवसको दिनदेखि आज पनि सडकमा छन्। अब राजावादीहरूले घोषणा गरेका छन् राजतन्त्र जबसम्म फर्कने, राज संस्था जबसम्म पुनर्स्थापना हुँदैन हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेर, त्यो सम्भव छ?
मेरो बुवा 2043 सालमा बित्नुभयो। मेरो बुवा त फर्किनुहुन्न होला। मेरो बुवा फर्किन्छ? मलाई त लाग्दैन। कराउँला, चिच्याउँला, कहिलेकाहीँ भावना हो बगाउँला, मेरो बुवा फर्किदिए हुन्थ्यो भने होला, तर फर्किन्छ? मरिसकेका मान्छेहरू या मरिसकेको व्यवस्थाहरू या मरिसकेका चाहिँ संरचनाहरू जो मरिसके, जसले काम डेट एक्सपायर भन्छन्, त्यो संरचना या त्यो व्यवस्था फर्किने अवस्था छैन।
राज संस्था फर्काउने कुरा यो फगतको बहस हो, यो बहसमा समय खर्च गर्नु बेकार छ।
अब सडकमा लाखौँ जनता आउला नआउला भन्ने भविष्यको कुरा हो। देख्यौँ त हामीले दुई तिन दिनको आन्दोलन त हामीले देखि नै सकेका छौँ त। कति जनता आए त? व्यवस्था परिवर्तन हुन्छ यतिले? र यो लोकतन्त्रवादी सबै सडकमा आयो भने चाहिँ के हुन्छ त?
नमस्कार आज दर्शक, यतिखेर तपाईँहरू सबलाई थाहा छ पत्रकार साथीहरू, दर्शकहरू, यो लाइभ भइरहेछ। मैले त्यसै भएर चाहिँ दर्शक भने प्राइम टाइम टेलिभिजनले लाइभ गरिराखेको छ। मेरो प्रश्न आज पत्रकारहरूलाई छ। म सधैँ नेताहरूलाई गर्थेँ, आज मैले पत्रकारहरूलाई प्रश्न सोधेर कार्यक्रम सुरु गर्दैछु। पत्रकार साथीहरू, तपाईँहरूलाई बजेटले राहत दिएन। मैले सुरुमै बोली, अर्थमन्त्रीले पत्रकारहरूको बारेमा कुनै चिन्ता चासै राख्नु भएन। यसपटक नेपालको सञ्चार जगतलाई बजेटले काहीँ पनि समेटेको छैन। नेपालको हरेक परिवर्तनमा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। 62-63 सालको जनआन्दोलनमा ठोकुवा नै गर्न चाहन्छु, यदि सञ्चारकर्मी सडकमा नआएको भए नेपालमा लोकतन्त्र त्यति छिटो आउँथेन। अभिव्यक्ति स्वतन्त्रतालाई, लोकतन्त्रलाई, विधिको शासनलाई, कानुन राज्यको लागि लडेको सञ्चार माध्यमलाई सरकारले अपेक्षा गरेको छ, उपेक्षा गरेको छ।
त्यसैले सरकारले किन उपेक्षा गर्यो, किन पूर्वाग्रही भयो सरकार सञ्चार जगतमाथि? यो प्रश्न अहिले म धेरै गर्न चाहन्न। म अर्थमन्त्रीलाई भेटेर भन्छु, अर्थमन्त्रीलाई मैले बजेट राम्रो ल्याउनु हो भनेर स्वागत गरेँ, तर उहाँले सञ्चार क्षेत्रको बारेमा बजेटमा कुनै पनि महत्त्वपूर्ण एजेन्डा राख्नु भएन। सञ्चार जगत आज यो देशको हरेक क्षेत्रको जनताको पीडा, भुइँ मान्छेको समाचार सम्प्रेषण गर्ने सञ्चार जगत, जनताको आवाज बोल्ने सञ्चार जगत, लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण खम्बा सञ्चार जगत, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको सञ्चार जगत। तर आज सरकारले सञ्चार जगतलाई जसरी सहयोग र समर्थन गर्नुपर्थ्यो त्यो गरेको छैन। तर पनि नेपाली सञ्चार जगत यस्तो एउटा शक्ति हो, आत्मनिर्भरताका साथ हामी अगाडि बढ्न सक्छौँ र नेपाली सञ्चार जगत चुप लागेर बस्दैन। अब जस्तो सुकै परिस्थितिमा पनि भ्रष्टाचारीलाई कारवाही गर्ने, विकास निर्माण भएन भनेर औँला ठहराउने, देखाउने। म जसरी सडकमा गएको छु तपाईँहरूलाई भन्न चाहन्छु, म सडकमा, म फेरि पनि सडकमा जान्छु। अब बर्खा लाग्दैछ, पानी पर्दैछ, बाढी पहिरो जाँदैछ। आज कोशीमा गयो, मलाई कोशीबाट अहिले भर्खरै माओवादीका नेता सुदन किराँतले फोन गरेर भन्नुभयो, लौ न समाचार बजाइदिनु पर्यो, यहाँ समस्या आयो भनेर। म फेरि सडकमा जानेछु र जनतालाई साक्षी राखेर भन्नेछु, खोइ त सडकमा समस्या जहाँको त्यहीँ छ, खोइ समाधान। बाढी पहिरोले अब सबभन्दा ठुलो अहिले किन मनसुन छिटो बढ्दैछ, जनताहरू पीडामा छन्, त्यतातिर सरकारको ध्यान जाओस् सावधानी अपनाउनुको लागि। त्यसैले अब म धेरै कुरा बोल्न चाहन्न। आज तिनवटा विषयमा म दुईजना नेता, सत्तापक्ष र प्रतिपक्ष, एमाले र माओवादी केन्द्रका नेता, माओवादी केन्द्रका नेता, प्रभावशाली नेता, पूर्व मन्त्री अमरलाल मोदी लेखा समितिमा पछिल्लो समय भ्रष्टहरूको बारेमा छ नि सशक्त रूपमा आवाज उठाउने र साथमा लेखा समितिमा एउटा यस्तो एजेन्डा छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको, त्यो एजेन्डामा एकदम तिखो र प्रभावकारिताका साथ आफ्नो भूमिका निर्वाह गर्न सफल स्पष्ट वक्ता आज उहाँले अब माओवादीले के गर्छ संसदमा, भिजिट भिटा प्रकरणमा के गर्छ माओवादी, कहाँ उभिन्छ, पर्सि 20 गतेबाट सुरु हुने संसदमा माओवादीको भूमिका अब के हुन्छ, बजेट छलफल हुन्छ कि हुँदैन, बजेटमा अवरोध आउँछ ल्याउँदैन, बजेट त आयो आउन दियो प्रतिपक्षहरूले अब के गर्छ छलफलमा। आज हामी पहिलो प्रश्न अमरलाल मोदीलाई सोध्न चाहन्छौँ। दोस्रो प्रश्न, राजावादीहरू सडकमा छन्, गणतन्त्र दिवसको दिनदेखि आज पनि सडकमा छन्। अब राजावादीहरूले घोषणा गरेका छन् राजतन्त्र जबसम्म फर्कने, राज संस्था जबसम्म पुनर्स्थापना हुँदैन हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेर, त्यो सम्भव छ? दोस्रो प्रश्न। तेस्रो प्रश्न, बजेट कस्तो आयो माओवादीको नजरमा, ठिक कि बेठिक, राम्रो कि उत्कृष्ट कि अथवा समय र परिस्थिति अनुसारको यो बजेट जनताको मागलाई सम्बोधन गर्न कति सफल भएको छ? र अर्को, नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता, जुझारू क्रान्तिकारी नेता माधव ढुङ्गेललाई हामी सोध्न चाहन्छौँ, केपी शर्मा ओलीको नेतृत्व सरकार किन कमजोर भइराखेको छ, किन प्रश्न गरिरहेछन् सडकबाट जनताले? यो सरकार किन आज जनताको बिचमा लोकप्रिय हुन सकेन? सरकारले किन जनताको मन जित्ने गरी काम गर्न सकेन? बजेट राम्रो आयो, एमाले सन्तुष्ट छ, यो बजेटले अहिलेको समस्यालाई समाधान गर्न सक्छ? अब संसद अवरोध गरिरहँदाखेरि प्रतिपक्षले के तपाईँहरू गृहमन्त्रीको राजीनामाको पक्षमा जान सक्नुहुन्छ? रमेश लेखकलाई तपाईँहरू गृहमन्त्रीमा राखिरहनुहुन्छ कि उहाँलाई राजीनामा दिलाउनको लागि तपाईँले पहल गर्नुहुन्छ?
विशेष गरी म अहिले ब्रिफमा छोटोमै कुरा राख्छु किनकि म अलि हतारमा पनि छु। सबभन्दा पहिलो कुरा मैले इस्युको सन्दर्भमा अहिले भइरहेको राजावादीको आन्दोलन यो निरर्थक, अनावश्यक र यो फकतको बहसको विषयवस्तु बनाउने जुन प्रयास गरिएको छ, वास्तवमा यो एउटा अहिलेको आधुनिक युगलाई नबुझेको अथवा यो यात्रा अगाडि बढ्ने यो चाहिँ समाजको रूपान्तरणको यात्रालाई नबुझेको अर्थमा मैले बुझ्न सक्छु यसलाई। किनकि अब राजतन्त्र न फर्किन्छ न राजतन्त्र फर्किने बहसले कुनै सार्थकता पाउन सक्छ। यो एउटा बेकारको बकवास बहसको विषयवस्तु बनाउनु उपयुक्त हुँदैन। म सादर अनुरोध गर्न चाहन्छु, राजावादीहरूलाई ठिक छ, राजनीतिक दलहरू बहुदलमा राजावादी राजाको पक्षमा उभिनेहरूको पनि स्पेस छ, आफ्ना मतहरू राख्न पाइन्छ। यो सबैको साझा व्यवस्था हो। व्यक्ति मन परेन 5 वर्षमा फेर्न पाइन्छ, दल मन परेन 5 वर्षमा फेर्न पाइन्छ, जनताको बिचमा अपिल गर्न पाइन्छ, भोट माग्न पाइन्छ, जित्न पाइन्छ, सरकार चलाउन पाइन्छ, आफ्ना एजेन्डाहरू त्यहाँ प्रस्तुत गर्न पाइन्छ। तर व्यवस्था परिवर्तन गर्ने कुरा अहिले यो जनताको व्यवस्था हो। लोकतान्त्रिक गणतन्त्र सयौँ वर्षको एउटा अनवरत सङ्घर्षबाट प्राप्त गरेको चिज हो। यो चिजको विषयमा अहिले क्वेसन गर्नुको अर्थ छैन भन्ने कुराले म यो विषयवस्तु टुङ्ग्याउन चाहन्छु। दोस्रो कुरा है, दोस्रो कुरा रमेश लेखकको विषयवस्तु या त अहिलेको भिजिट भिसाको सन्दर्भमा पार्लियामेन्ट
त्यसमा राज संस्था फर्काउँदै सुन्नु, राज संस्था फर्काउनु सडकमा आन्दोलन भइरहेछ त।
त्यो राज संस्था फर्काउने कुरा यो फगतको बहस हो। यो बहसमा समय खर्च गर्नु बेकार छ, यतिमा मैले टुङ्ग्याएँ कुरा। अब भिजिट भिसाको सन्दर्भको कुरा मैले उल्लेख गर्छु। पार्लियामेन्ट आज डिस्टर्बेन्स छ, रासोपाले आफ्नो सभापतिको इस्युको चाहिँ प्रतिशोध साध्न खोजे जस्तो देखिन्छ, तर के रवि लामेछानेको इस्यु जस्तै प्रत्यक्ष रवि लामेछानेलाई परेको मुद्दा रमेश लेखकमाथि छ त? यदि रमेश लेखकको विषयवस्तु कर्मचारीसँग जोडिएको इस्यु छ, अर्को मान्छेसँग मुद्दा परेको छैन, उनलाई उनको विरुद्धमा मुद्दा परेको छैन, त्यो अवस्थामा उनलाई यदि त्यहाँबाट हटाउने हो भने यो ट्रेन पार्लियामेन्टभित्र सही हुन्छ कि हुँदैन, एकपटक बहसको विषयवस्तु बनाउँ। मैले पर्सनल्ली व्यक्तिगत रूपमा रमेश लेखक एउटा अनेस्ट र इमान्दार मान्छेको रूपमा मैले चिन्छु। भलै इन्भेस्टिगेसन थुनामा राखेर इन्भेस्टिगेसन गर्नु परेछ भने त कारबाहीको दायरामा पर्दा त निस्किनु पर्यो नि, अथवा उनको विषयमा प्रत्यक्ष मुद्दा परेको भए त त्यो एउटा मोरल प्रश्नको खडा भयो नि त। तर उनले म हरेक ठाउँमा म उभिन तयार छु भनेर उहाँले भन्नुभएको छ। यदि यही इस्युका सन्दर्भमा कसैले काहीँ प्रसङ्ग बस उठ्यो, कर्मचारीले कोही प्रसङ्ग उठाए, कर्मचारीको विषयमा उठ्यो, आज मालपोत कार्यालयमा अरू विविध कार्यालयमा भ्रष्टाचार भइरहेछ, त्यसको अर्थ के हो? मालपोतसँग जोडिएको मन्त्रालयको मन्त्रीले अहिले छोडेर हिँडिहाल्ने हो त? यसरी विषयवस्तुलाई डाइभर्ट गर्ने जुन प्रयास गरिएको छ यो पनि एक प्रकारले सही हो कि होइन, एउटा यो पछिसम्म दीर्घकालीन रूपमा सही निष्कर्षमा पुग्न उपयुक्त छ। म पार्लियामेन्टलाई सबै राजनीतिक दललाई यस्तो कस्तो ट्रेन बसाउने त्यो विषयवस्तुको सन्दर्भमा गम्भीरतापूर्वक छलफल गर्न अनुरोध गर्छु। यो ट्रेन सही बसाउनुपर्छ। यो पार्लियामेन्टको जुन खालको बहस र डिस्कसले आम नेपालीलाई निराश बनाउने बाटोतिर लानु हुँदैन। यो दिशा त्यति राम्रो सन्देश दिएको छैन। यो अर्को विषयवस्तुको सन्दर्भमा मैले प्रश्न पार्न चाहन्छु। अब बजेटको सन्दर्भमा के छ भने अहिले आएको बजेट सञ्चार क्षेत्रलाई यसले हेरेन। सञ्चार क्षेत्र बहुआयामिक क्षेत्र हो। सञ्चार क्षेत्र हरेक ठाउँमा छ है। सञ्चारको विषयवस्तु हरेक ठाउँमा छ, हरेक मन्त्रालयमा छ, हरेक संस्थाभित्र छ, हरेक पार्टमा सञ्चार जोडिएर आउँछ। सञ्चार उल्लेख गरेर सञ्चारको विषयमा के गर्ने होइन, सबै ठाउँमा सञ्चार छ नि। सञ्चार त बहुआयामिक इस्यु, कोही सञ्चार नपुग्ने, न सञ्चारको क्षेत्र नजोडिएको ठाउँ कहीँ हुन्छ र? त्यसैले सबै मन्त्रालय सबै संस्थाले सञ्चारको क्षेत्र त्यहाँ अलरेडी इन्क्लुड भएको हुन्छ है। यसलाई छुट्टै इस्यु सञ्चारलाई यो सरकारले इग्नोर गर्यो भन्ने अर्थमा यसलाई बुझ्नुहुन्न भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अर्को विषयवस्तु र अहिलेको बजेट स्वाभाविक छ। बजेटको विषयमा प्रतिपक्षले पनि कटु आलोचना गरेको मैले सुनेको छैन। इभन माओवादीले, इभन राष्ट्रिय स्वतन्त्र पार्टीले, अरू कुनै पार्टीले पनि यसमा कटु आलोचना गरेका छैनन्। मेजरली बजेट पहिलेको भन्दा केही पर्सेन्ट वृद्धि छ, तर त्यसको स्रोतको चुनौती छ। त्यो त हरेक पल छ, हरेक समय छ स्रोतको चुनौती। त्यो चुनौती बोकेरै बजेट प्रस्तुत गरिएको हो नि, त्यसको विश्वास जाहेर गरेरै त्यो गर्ने आँटका साथ गरिएको छ नि। तर यो चिजको सन्दर्भमा केही इम्प्लिमेन्टेसनका केही सवालहरू छन्। प्रशासनिक संयन्त्रको ढिलासुस्तीको आजको ठुलो प्रब्लम हामीसँग छ। यसलाई सम्बोधन कसरी गर्ने सरकारसँग एउटा चुनौतीको इस्यु छ। र अहिले यो क्यालेन्डर, सरकारको जुन क्यालेन्डर त्रैमासिक रूपमा क्यालेन्डरको विकास हुन सकेको छैन, जसका कारणले काममा ढिलासुस्ती हुने अवस्था छ र कार्यान्वयनको विषयमा एउटा चुनौती हामीले त्यो कुरा स्वाभाविक रूपमा लिन सक्छौँ। त्यसै गरी पूर्वाधार विकासमा गरिएको खर्च र गुणस्तरीयताको अनुगमन र मूल्याङ्कन गर्ने कानुनी रूपमा शक्तिशाली संयन्त्र छैन, जसका कारणले खर्च अनुरूपको विकास र समयानुकूल गुणस्तरीय हुन सकेको अवस्था छैन। यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। आर्थिक विकासका लागि पर्याप्त ऐन कानुन छैनन् र साथै भएकै कानुनलाई पनि समयअनुकूल परिमार्जन गर्न सकिएको छैन, जसका कारणले आर्थिक मुद्दा प्राथमिकतामा पर्न सकेको छैन। त्यसै गरी आर्थिक एजेन्डामा राजनीतिक दल आफैमा स्पष्ट हुन सकेका छैनन्। सबैको एउटा साझा आर्थिक नीति, किनकि आजको सोसियो इकोनोमिक जुन एउटा अवस्था छ त्यो विषयवस्तुका सन्दर्भमा एउटा राजनीतिक दलहरूले साझा अवधारणा जुन उद्यमशीलता विकासको, उत्पादनको एउटा चाहिँ साझा अवधारणा बनाउनु पर्न सक्नु पर्थ्यो, त्यो बन्न सकेको छैन। प्रधानमन्त्री अब यसलाई के गर्न सकिन्छ त? प्रधानमन्त्री कार्यालय माताहत रहने गरी शक्तिशाली राष्ट्रिय आर्थिक विकास आयोग गठन गरेर सो चाहिँ मुताबिक राखेर यसलाई एउटा नयाँ ढङ्गले लान सकिन्छ। अर्थ मन्त्रालय माताहत रहने गरी आर्थिक मामिला व्यवस्थापन विभाग गठन गर्न सकिन्छ र यस्ता इस्युहरूबाट यो अहिले भइरहेका जे ढिलासुस्तीका कुराहरू छन् त्यसलाई व्यवस्थित गर्न सकिन्छ र एउटा नयाँ आयाममा पुग्न सकिन्छ। त्यसको चुनौतीलाई सरकारले इम्प्लिमेन्टेसनका क्षेत्रमा आफ्नो गम्भीर चुनौती महसुस गरेर आफूलाई त्यो अनुकूल ढाल्नका लागि प्रयास गर्न जरुरी छ। त्यसो भयो भने पक्कै रिजल्ट निकाल्न सकिन्छ भन्ने मैले विश्वास जाहेर गर्न चाहन्छु। र अब अलिकति निराशाको कुरा छ, उहाँले अहिले उठाउनु भएको कुरा आम रूपमा निराशा, लोकप्रियताको कुरा छ। लोकप्रियता जाँच कहिले गर्ने हो? 5 वर्षमा निर्वाचन हुन्छ, निर्वाचनमा जाँच गरेर लोकप्रिय दल बनेको होइन हाम्रो पार्टी। तिनवटा पार्टी, कम्युनिस्ट पार्टी देखिएको कम्युनिस्ट पार्टी तिनवटा ठाउँमा फुट्दाखेरि एमाले लोकप्रिय दल घोषणा भएको होइन। अब 5 84 आउँदैछ त, कसैलाई देखाउन मन छ, एमाले कमजोर भएको देखाउन मन छ भने 84को निर्वाचनमा आए भइगयो नि। किन बेकारको यो 5 जना 10 जना 100 जना 50 जनाका फेक आइडी बनाएर सामाजिक सञ्जालमा त्यसको ट्रोल नपाएर अलोकप्रिय भनेर साबित गर्न खोजेर हुन्छ? अलोकप्रिय र लोकप्रियताको जाँच 84को निर्वाचनमा हामी त्यो कसीमा उभिन तयार छौँ। धन्यवाद।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन भनेर मेरो बुझाइमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन। भ्रष्टाचारी प्रतिनिधिमूलक हुँदैन, किनकि एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्दैमा गृहमन्त्रीले राजीनामा दिन कतिको जायज हुन्छ त? यो न्यायोचित कुरा हो कि होइन? मैले यही पोडियमबाट मैले आम जनसमुदाय पत्रकार साथीहरूलाई मैले नै प्रश्न गर्न खोजेँ। यदि उहाँ जुन हाम्रो अहिले अध्यागमनमा भएका डिजी साहेबको जुन अहिले संलग्नताको कुरा आएको छ, उहाँलाई पनि अख्तियारले छानबिनको घेरामा ल्याइ पनि सकेको छैन। उहाँलाई जस्ट उहाँको चाहिँ मोबाइल डायरी मात्रै लिएर उहाँलाई छोडेको अवस्था छ। उहाँलाई अनुसन्धान गर्नुहोला, उहाँको डायरी मोबाइल मार्फत अब के के अनुसन्धान गर्नुहुन्छ, त्यसपछि उहाँको बयान लिनुहोला। उहाँको बयान पनि अहिलेसम्म लिइसकेको छैन अख्तियारले। त्यसले गर्दाखेरि उहाँ पनि अहिले बिदामा हुनुहुन्छ, जसको नाम मुछिएको छ। त्यसले गर्दाखेरि अब उहाँसँग बयान लिने क्रममा बयान लिएपछि उहाँले के भन्नुहुन्छ त? कस कसको संलग्नता छ या छैन त्यसपछिको कुरा हो। तर अहिले जुन अनावश्यक जुन के अरे बजारमा जुन फैलिआएको छ, स्टन्टबाजी छ, विभिन्न कुरासँग जोडेर विभिन्न योभन्दा पहिलाका भ्रष्टाचारीका सहकारीका मुद्दाहरूसँग जोडेर जुन चाहिँ हाम्रो अहिले गृहमन्त्रीलाई मुछ्ने कोसिस गरिएको छ, त्यो एकदमै निराधार तथ्य हो। त्यो तथ्यपरक पनि छैन। त्यसले गर्दाखेरि चाहिँ गृहमन्त्रीले राजीनामा दिनु हुँदैन भन्ने मेरो भनाइ हो। र मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको पदाधिकारी बैठकले पनि त्यही डिसिजन गरेको छ। सरकारले पनि आजसम्म गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेको छैन, किनकि गृहमन्त्रीको त्यसमा मिलोमतो छँदै छैन। किन एउटा म पनि सांसद हुँ, मेरो पनि स्वकीय छ। भोलि स्वकीयले गल्ती गर्यो भने मैले राजीनामा दिने? मलाई त थाहा हुँदैन नि त उसले के गर्छ के गर्दैन भनेर। मैले अडाको कामभन्दा बाहिर पनि त गर्न सक्छु, मानव हो न, उसको सबै चिज मेरो कन्ट्रोलमा त हुँदैन। त्यसले गर्दाखेरि एउटा गृह मन्त्रालय भनेको एउटा भेग मन्त्रालय छ, त्यहाँ थुप्रै कर्मचारीहरू छन्। त्यसले गर्दाखेरि सबै कर्मचारीहरूलाई चाहिँ एउटा गृहमन्त्रीले मात्रै हेर्दैन, त्यसका निगरानी गर्ने तह र तख्ता पनि छन्। त्यसले गर्दा डिजीले हेर्ला, महानिर्देशकले हेर्ला, होइन, अब उहाँहरूको बयान लिएला छानबिनको क्रममा। त्यसपछि बयान अख्तियारले चाहिँ अहिलेसम्म बयान लिएको अवस्था पनि देखिँदैन। अब उहाँको जस्ट डायरी र मोबाइल मात्रै लिएको छ, होइन। र कर्मचारी उहाँ जुन जसको नाम आएको छ उहाँ अहिले पनि घरमा हुनुहुन्छ। हिजो अस्तिदेखि मात्रै बिदामा बसेको मैले खबर पाएको छु। त्यसले गर्दाखेरि यो निराधार कुरामा अल्झेर अनावश्यक भ्रम फैलाएर सदनलाई अवरोध गर्ने, आफू हुँदाखेरि आफू हामीले त सहकारीलाई यहाँ जोड्न खोजेको छ, सहकारीको काण्ड र यो काण्डै फरक कुरा हो।
सहकारीको त जनताको माग थियो, गृहमन्त्रीमाथि उजुरी परेको छ, कसैले उजुरी दिएको छ? चाहे त्यो जनताले होस्, चाहे अध्यागमन विभागले होस्, चाहे कुनै पनि टुरिस्ट भिसामा जाने व्यक्तिले दिएको छ गृहमन्त्रीमाथि उजुरी? कसैले पनि दिएको छैन। भनेपछि उहाँले राजीनामा दिने किन? त्यसैले गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने म चाहिँ प्रष्ट भन्छु। नभए त यो देशमा सबै काण्डमा चाहिँ गृहमन्त्रीले दिन थाल्यो भने त कतिवटा मन्त्री फेरिने हो, महिनै पछि मन्त्री फेरिन्छ, कर्मचारीको काण्ड भइरहेको हुन्छ। त्यही अध्यागमन विभागमा त पहिल्यैदेखि पनि भइरहेको हो नि, आजको मात्रै कुरा हो र। त्यसले गर्दा अरू मन्त्रीहरूले चाहिँ के राजीनामा दिनु नपर्ने। पूर्व निवर्तमान प्रधानमन्त्रीले मुख्य सचिवको चाहिँ उहाँको पनि छानबिन हुँदाखेरि उहाँ चाहिँ जस्ट विवादमा पर्दाखेरि उहाँले आफै अपोइन्टमेन्ट गरे हो नि त मुख्य सचिव। त्यो बेलामा प्रधानमन्त्रीले राजीनामा दिन्छु भन्ने दिनुपर्छ भनेर त काङ्ग्रेस बोलेको थिएन त, जबकि उहाँले आफै अपोइन्टमेन्ट गरे हो। तर उहाँ त भनेको अध्यागमनको कर्मचारी त लोकसेवाबाट आएको हो नि, गृहमन्त्रीले अपोइन्टमेन्ट गरे होइन नि त। त्यसले गर्दा गृहमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन। यो चाहिँ मेरो एकदम स्ट्रङ लाइन हो र मेरो भनाइ पनि यथार्थ पनि यही हो र सबैले यही बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र भ्रष्टाचारी भनेको प्रतिनिधिमूलक हुँदैन, त्यो व्यक्तिमा डिपेन्ड गर्छ, व्यक्तिले गर्छ, त्यसले गर्दा व्यक्तिलाई नै कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, गृहमन्त्री राजीनामा दिनु पर्दैन, तर विपक्षले किन मागिरहेको छ गृहमन्त्रीको राजीनामा?
पर्दैन। अब गृहमन्त्रीले राजीनामा विपक्षीले किन मागिरहेछ भने उहाँहरूलाई प्रतिशोध, उहाँहरूलाई चाहिँ के लाग्छ भनेदेखि अब रवि लामिछानेलाई चाहिँ सहकारी काण्डमा राखियो, मुछियो र कतिपयलाई चाहिँ यो गठबन्धनलाई तोडौँ भन्ने पनि छ कतिपय प्रतिपक्षको कुरा, र कतिपयलाई चाहिँ गृह के अरे रवि लामिछानेको प्रतिशोध लिउँ न त यो बहानामा भन्ने। तर रवि लामिछाने केसको केस र अहिलेको गृहमन्त्रीको केस फरक कुरा हो। रवि लामिछानेको त उहाँ सामेल भएको सहकारीमा पैसा आएको छ, दायित्व सिर्जना भएको छ र उहाँले खर्च गर्नुभएको छ त्यो पैसा, जुन कुरा उहाँले आफै स्वीकार गर्नुभएको छ। के अरे संसदीय छानबिन समितिले रिपोर्टले बोलेको छ, जसमा उहाँको आफ्नो सांसद पनि प्रतिनिधि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो केस र यो केस फरक छ। त्यो बेलामा रवि लामिछानेको नाममा उजुरी दर्ता भएको छ, कास्की, काठमाडौँ तिन चारवटै जिल्लामा भएको हामी सबैले देखिरहेकै छौँ, छानबिन अहिले पनि भइरहेकै छ। तर अहिलेको गृहमन्त्रीको नाममा कुनै पनि किसिमको उजुरी देखिएको छैन,
त्यसो भए गृहमन्त्री रमेश लेखक निर्दोष हो कसरी?
एकदम निर्दोष हो।
1 2 3
अब कसरी भन्दाखेरि उहाँमाथि उजुरी परेको छैन, उहाँले लिएको अहिलेसम्म अख्तियारले उहाँलाई के अरे बयान लिन पनि बोलाएको छैन, उहाँको कहीँ पनि नाम देखिएको छैन, त्यसले गर्दाखेरि उहाँ निर्दोष हुनुहुन्छ।
उहाँ निर्दोष हुनुहुन्छ, उहाँको संलग्नता छैन।
छैन, एकदम प्रष्ट छैन,
अनि प्रतिपक्षले राजीनामा माग्दै उहाँले राजीनामा दिनुहुन्न।
दिनुहुन्न। प्रतिपक्षले जे भने पनि मान्दै गयो भने त सरकार कसरी चल्छ, यो देशको राजनीति स्थायित्व कसरी कायम गर्ने त? उहाँलाई सत्तामा जान हतार छ, त्यसको लागि त जनसमुदायबाट आउनु पर्यो नि त, बहुमत लिएर आउनु पर्यो, जानु पर्यो, अब 84को वेट गर्नु पर्यो उहाँहरूले पनि। यो स्थायी गभर्मेन्टलाई चाहिँ उहाँहरूले चाहिँ भत्काउन कोसिस गर्नुभएको छ, उहाँलाई सत्ताको प्यास छ मैले बुझेको। त्यसले गर्दाखेरि जसरी भए पनि विवादमा लिएर आउँ, अनावश्यक भ्रम फैलाएर सिर्जना उत्तेजना जित्ने, सिर्जना जित्ने काम चाहिँ भइरहेको छ। अहिलेको प्र्याक्टिस एकदम टोटली गलत भइरहेको छ, जुन चाहिँ अहिले नयाँ दलहरूले गर्नुभएको छ, एकदम गलत कुरा हो,
संसद अवरुद्ध भए पनि गृहमन्त्री राजीनामा चाहिँ आउँदैन।
आउँदैन, यो प्रष्ट भए हुन्छ। लोकतन्त्र आएको त्यसै होइन होला नि त। यदि उहाँले राजतन्त्र फर्काउन चाहनुहुन्छ भने त्यो त विचारको अभिव्यक्ति मार्फत के अरे फर्काउन सक्नु पर्यो नि त, जनसमुदायलाई विश्वास दिलाउन सक्नु पर्यो नि त। ठिक छ, यदि जनसमुदायले उहाँलाई रुचाउँछ भने it's okay, तर अबको यो सिस्टमको विकल्प, गणतन्त्रको चाहिँ विकल्प अरू छैन, बरु यसलाई चाहिँ हामीले चाहिँ अझ रिफर्म गर्नुपर्छ।
राजावादीहरूलाई तपाईँहरू कसरी तल लगाउनु? सडकमा आयो नि त।
अब हेर्नुहोस्, यो देशमा कस्तो प्र्याक्टिस भएको छ भने सानो सानो कुराले पनि सडकबाटै नै सल्युसन आउँछ भन्ने चाहिँ जुन मान्छेमा जुन अहिलेको जुन भ्रम चाहिँ आइरहेको छ नि, त्यो टोटली रङ हो। सडकमा आएर त्यसले उपलब्धि हुँदैन, त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन, त्यो एउटा मनको चाहिँ सन्तोष मात्रै उहाँको मेटाउने हो र यो देशलाई चाहिँ एउटा भनौँ न एउटा दिशातिर जान नदिनु हो।
यो देशको विकास जब देशको मोड लिन्छ विकासतिर जाँदा कति समय के अरे जनआन्दोलनले गर्दाखेरि पनि हामी ब्याक भयौँ। अब 10 वर्ष ब्याक धकेलिएको छौँ, कोभिडले गर्दा हामी ब्याक भएको छौँ, देशको विकासको मोडेल के अरे अगाडि हिँड्न सकिरहेको छैनौँ हामी, होइन। त्यसले गर्दाखेरि यो डे बाई डे आन्दोलन हुने, सानसानो कुराले आन्दोलन, व्यवस्था परिवर्तन गर्ने आन्दोलन गर्ने भनेपछि व्यवस्था परिवर्तन गर्नलाई त चुनावमा गए भइहाल्यो नि त। उहाँले त लोकतन्त्रलाई स्वीकारिसकेका होइन र, उहाँकै अहिले पनि प्रतिनिधित्व छ त सदनमा। या त त्यही बेलामा उहाँले व्यवस्थालाई स्वीकार गर्नु हुँदैन थियो होला नि त, तर उहाँले स्वीकार गर्नुभएको छ र अब पुनः फेरि म व्यवस्था परिवर्तन गर्नतिर जान्छु भन्नु जुन उहाँहरूको जुन सपना छ त्यो चाहिँ निराधार सपना हो। मैले बुझेको अनुसार यो लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, बरु यसलाई चाहिँ रिफर्म गर्न सकिन्छ, तर यो चाहिँ व्यवस्था नै परिवर्तन भनेको असम्भव हो।
होइन, सडकमा लाखौँ जनता आयो भने के?
अब सडकमा लाखौँ जनता आउला नआउला भन्ने भविष्यको कुरा हो। देख्यौँ त हामीले दुई तीन दिनको आन्दोलन त हामीले देखि नै सकेका छौँ त, कति जनता आए त व्यवस्था परिवर्तन हुन्छ यतिले? र यो लोकतन्त्रवादी सबै सडकमा आयो भने चाहिँ के हुन्छ त? सत्तै परिवर्तनको कुरा गर्ने हो भने राजावादी आउला, लोकतन्त्रवादीमा पनि त जनताहरू छ होला नि त, लोकतन्त्रमाथि विश्वास गर्ने पनि त होला नि त जनताहरू। अहिलेको ओभरअल हेर्दाखेरि बजेट ठिकै छ। सबभन्दा राम्रो पक्ष चाहिँ ट्याक्स सिस्टम चाहिँ जुन रिफर्म भएको छ त्यो चाहिँ एकदमै राम्रो छ र लगानीलाई चाहिँ प्रोत्साहन गरिएको बजेट छ। तर भन्ने हो भने अर्को कुरा राज्यको रिसोर्स जुन रूपमा चाहिँ न्यायोचित र कन्ज्युमर बेस्ड डिस्ट्रिब्युसन हुनुपर्ने हो, वितरण हुनुपर्ने हो, त्यो चाहिँ कता न कतै ल्याकिङ भएको छ र न्यायोचित वितरण भएको छैन, कन्ज्युमर बेस भएको छैन, तर लगानी मैत्री बजेट छ। र अर्को कुरा चाहिँ 60% चालु खर्च छ र 20% मात्रै हाम्रो पुँजीगत खर्च छ। अब जुन चाहिँ हाम्रो एक्सपेक्टेसन छ नीति तथा कार्यक्रमलाई हेर्नुपर्ने हुन्छ होइन, बजेट कार्यान्वयन विनियोजन गर्दाखेरि 16 योजनालाई हेर्नुपर्छ, मध्यनजर गर्नुपर्छ, एसडिजी गोललाई हेर्नुपर्ने हो हामीले। अब यो कुराहरूलाई हेर्दाखेरि चाहिँ यो 20%को पुँजीगत खर्चले चाहिँ कतिको भ्याउँछ त भनेर चाहिँ चुनौती छ। त्यसले गर्दा कता कतै चाहिँ महत्त्वकाङ्क्षी पनि देखिन्छ है बजेट, म एकदम अनेस्टली भन्नुपर्दाखेरि। त्यसले गर्दाखेरि अब हामीले यसलाई चाहिँ सीमित रिसोर्सलाई चाहिँ हामीले चाहिँ कसरी प्रायोरिटाइज गरेर हामीले चाहिँ नीति के अरे सिद्धान्त तथा प्राथमिकतालाई आधार मानेर 16 योजनालाई एसडिजी गोललाई राखेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ अलि चुनौती छ, पूर्ण छ। त्यसलाई चाहिँ हामीले चुनौतीलाई कसरी चिर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ जस्तो अलिकति देखि गाह्रो गाह्रो छ, तर केही हुँदैन भन्ने पनि छैन। ओभरअल चाहिँ ठिकै छ बजेट।
जुन तरिकाले अहिले गृहमन्त्रीमाथि चाहिँ प्रश्न उठिरहेको छ, यो सामान्य प्रश्न होइन। सामान्य प्रश्न भएको भए संसद अवरुद्ध गर्दैनथ्यो। बडो इन्ट्रेस्टिङ कुरा पनि छ, पत्रकार साथीहरूलाई विशेष रूपमा भन्न चाहे। यो संसदको यात्रा लामो समयदेखि म हेरिराखेको छु। अघिल्लो सांसदको बेलामा यस्तै केही मन्त्रीहरूको माथि गम्भीर प्रश्न उठिसकेपछि राजीनामा दिएका थिए र मार्ग प्रशस्त गरेका थिए। म उदाहरणको निम्ति म भन्न चाहन्छु, तत्कालीन अर्थमन्त्री माननीय जनार्दन शर्मामाथि केही प्रश्न उठ्यो। उहाँले निष्पक्ष छानबिन गर्नको निम्ति उहाँले मार्ग प्रशस्त गर्नुभयो। नेकपा एमालेका केही साथीहरू हुनुहुन्थ्यो, मन्त्री भएकै, उहाँहरूलाई पनि केही प्रश्न उठ्यो, कुनै छानबिन बिना उहाँहरू मार्ग प्रशस्त गर्नुभयो। त्यसपछि छानबिन पश्चात जनार्दन शर्मा मान्यज्यू पुनः फर्किनुभयो। त्यो इतिहासको एउटा घटनाक्रमको मात्रै उदाहरणको निम्ति मैले प्रेस गरेँ। स्वयं नेपाली काङ्ग्रेसका त्यतिखेरका प्रमुख सचेतक हुनुहुन्थ्यो, अहिले गृहमन्त्री हुनुहुन्छ। बडो इन्ट्रेस्टिङ तरिकाले उहाँले भन्नुभएको थियो, कोही मन्त्रीको बारेमा गम्भीर प्रश्न उठ्छ भने, आम जनताले प्रश्न उठाउँछ भने, गम्भीर, चाहे भ्रष्टाचारको कुरा होस्, चाहे आचरणको कुरा होस्, चाहे अन्य कुरा होस्, उठाउँछ भने मार्ग प्रशस्त गर्नुपर्छ भने मेरो कुरा होइन, उहाँको स्वयं कुरा हो, संसदमा बोल्नुभयो भन्दा अहिले उहाँहरू बडो सजिलो तरिकाले उहाँहरू बडो सरल तरिकाले एउटा कर्मचारीतिर फर्काइराख्नु भएको छ। तपाईँहरूलाई अनुरोध गरौँ, एउटा कर्मचारी मात्रै, म त कर्मचारीको मन्त्री पनि भएको, सामान्य प्रशासन मन्त्री भएको कारणले मात्रै कर्मचारीमाथि दोष देखाएर आफू पन्छिने बानी कसैले गर्छ भने त्योभन्दा ठुलो, किनभने एज होल टोटल त्यसको कमान भनेको त्यो मन्त्रालयको मन्त्री हुन्छ। दुई तिनवटा प्रश्न मात्रै गर्न चाहन्छु, तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु र त्यसको बहस तपाईँहरूले गर्नुहोस्। गृहमन्त्रीज्यूले एउटा कर्मचारीलाई अध्यागमनको डिजी बनाउनु भयो, मैले त बनाएको होइन, उहाँले बनाउनु भयो। जब उहाँलाई त्यो क्वेसन लागिसकेपछि स्वयं अख्तियारले छापा मारिसकेपछि उहाँले या केही मिडियामा ठुल्ठुला मिडियाहरूले लेखे कि यसमा उच्च पदस्थको चाहिँ या उच्च गृह मन्त्रालयकै संलग्नता छ भनेर कुराहरू लेखे। त्यति मात्र होइन, ब्याक डेटमा जब प्रश्न उठिसकेपछि आफ्नो मन्त्रालयका मार्फतमा सचिवालयमा रहेका धेरै साथीहरूलाई हेरफेर गर्नुभयो। अहिले यो कुरा त मान्नु होला नमान्नु होला, नेपाली काङ्ग्रेसका साथीहरू मान्ने कुरा पनि त भएन, किनभने एउटा प्रश्न गम्भीर छ। किनभने यो सरकार जुन उद्देश्यको लागि बनेको थियो, जे एउटा स्वार्थको लागि बनेका थिए, त्यसको उद्देश्य पूर्ति हुँदैछ। किनभने प्रचण्डको नेतृत्व सरकारले भ्रष्टाचारको विरुद्धमा फाइलहरू खोलिराखेको बेलामा यो सरकार कुन मोडलबाट बनेको मैले भन्नै परेन, पत्रकार साथीहरूलाई थाहा छ। भन्दा अहिले बडो अख्तियार दुरुपयोग अनुसन्धानसँग जोडिएको एउटा चाहिँ भर्खर न्युज आइरहेको छ, सबैलाई थाहा छ। डिजीलाई के अरे यो डिआइजीलाई सरुवा गरेको। डिआइजीलाई सरुवा गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धानका साथीहरू जसलाई उहाँमाथि नै अनुसन्धान गरिराखेको मान्छेलाई रातारात फेरि पनि सरुवा गर्न खोज्यो, जो मानेनन्, अख्तियारले मानेनन्, आज यथावत गरेका छन्। भन्दा काहीँ न काहीँ यो गम्भीर प्रश्न उठेको छ। जब जब गृहमन्त्रीमाथि या सरकारमाथि संलग्नताका कुरा उठिराखेका हुन्छन्, त्यसपछि विङ्सहरू कहाँ कहाँ छन् हान्ने, हामीलाई कहाँ कहाँ सूचनाहरूको प्रभाव हुनसम्म त्यही संरचनाहरू भत्काइराखेको छ। तसर्थ यी संरचनाहरू भत्काउने परिस्थिति बनेको कारणले हामी प्रमुख प्रतिपक्ष के भन्यो भने उहाँ भलाइ भोलिको अनुसन्धानको प्रक्रियामा के होला छानबिनको गर्दै होला, तर गम्भीर प्रश्न उठेको कारणले अहिले मार्ग प्रशस्त गर्दा र राजीनामा दिँदा मात्रै यो संसद चल्न सक्छ। कारण के हो भने प्रमाणहरू नष्ट हुन सक्छ, प्रमाणहरूमा प्रभाव पार्न सक्छ, छानबिन गर्दाखेरि चाहिँ प्रभावहरू त्यहाँ चाहिँ मन्त्री बसिराखेको सबै निकायको प्रमुख हुन्छ, यी प्रभाव पर्ने भएको कारणले उहाँलाई राजीनामा दिएको उपयुक्त हुन्छ भनेर हामी भन्यौँ र हामी संसद अवरुद्ध गरिरहेका छौँ। र यो संसद अवरुद्धको अर्को एउटा प्रश्न गम्भीर उठिरहेछन्। आज प्रधानमन्त्रीको स्टेटमेन्ट पनि आयो। म एउटा थारूको छोरा भएको कारण हाम्रोतिर एउटा चाहिँ बडो उखान छ, थारू भाषामा छ एउटा उखान, चोरे चोरे मुस्यते भ्या भन्छन्। अर्थात् हामी जुन परिस्थिति निर्माण गरेको गृहमन्त्रीसँग जोडिएको सरकारले अरू झन् भन्नुपर्ने, गृहमन्त्रीको क्वेसन उठिसकेपछि यत्रो गम्भीर प्रश्न हामीले उठाएको होइन, आम जनताले उठाइसकेपछि यो आम जनताले उठाएको कारण सरकारले अहिलेको गृहमन्त्रीलाई मार्ग प्रशस्त राजीनामा दिनुपर्ने भनेर भन्नु होला त कहाँ हो कहाँ हो प्रधानमन्त्रीज्यू अझै पुरै पुरा चाहिँ रक्षक भएर पुरै चाहिँ यसको चाहिँ रक्षा कवच भएर यति न चाहिँ उहाँ गृहमन्त्री राजीनामा दिनु पर्दैन भनेर उहाँले बचावट गरिराख्नुपर्छ प्रधानमन्त्री। तसले एउटा गम्भीर प्रश्न उठिरहेछ कि स्वयं यो देशको प्रधानमन्त्री स्वयं, हामी होइन, जसको क्याबिनेटको मन्त्रीको बारेमा यत्रो गम्भीर प्रश्न उठ्दा उहाँ बचावट गरिसकेपछि आम जनता के सोचिराखेको होला, के भनिराखेको होला, कस्तो गम्भीर प्रश्न उठिराखेको होला, यो कुराको चाहिँ उहाँले सोच्नुपर्ने। तर सोचोस् कसरी? हामी प्रमुख प्रतिपक्षका राजनीतिक दलका नेताहरू या राजनीतिक दलका सांसद या प्रमुख प्रतिपक्षका सबै दलहरूको चाहिँ के छ भने भनाइ, हामी कसैसँग आग्रह पूर्वाग्रह होइन। हामीलाई रमेश लेखकजीसँग के आग्रह पूर्वाग्रह हुन सक्छ? केही छैन। हामीलाई सरकार पनि चाहिएको छैन। बडो मजाले नेपाली काङ्ग्रेसका नेताजीले भन्नुभयो, अब रवि लामिछानेको कुरा एउटा कुरा हो, यसको अर्थ जो जो माथि क्वेसन उठ्यो भने अनि पुरानो कुरा ब्यागमा फलाना त त्यस्तो थियो, अहिले तपाईँलाई थाहा छ गिरिबन्धु टी एस्टेटको कुरा छ, तपाईँलाई थाहा छ पोखरा विमानस्थलको चाहिँ आजसम्म सरकारले कारबाही या सम्बन्धित निकायले कारबाही गरेर अख्तियार दुरुपयोग अनुसन्धानमा पठाएका छन् फाइल कि यो देशमा चाहिँ पोखरा विमानस्थलमा ठुलो भ्रष्टाचार भयो, सम्बन्धित निकायका कारबाही गर्नुपर्ने र सम्बन्धित निकायले दायर गरेर छानबिन गरेर कारबाही गर्नुपर्छ भन्दा पनि छैन। भन्दा यस्ता त कति छ कति, त्यसो लेखाजोखा छैन, अझै त धेरै कुराहरू पनि छन्। भन्दा हामीलाई अहिले सरकार होइन, देश र जनताको परिस्थिति अनुसार देश र जनताका जुन अहिले गम्भीर क्वेसन उठिरहेको कारणले हामीले सरकारका बारेमा धेरै कुराहरू चाहिँ पछिल्लो चरणमा चाहिँ सरकारले यस्ता चाहिँ काम र क्रियाकलाप गरिरहेका छन् देशका हित विपरीत, ती कुराहरूलाई हामीले अहिले संसद सडकमा कुरा उठाइरहेका छौँ। जहाँसम्म राजावादीहरूको कुरा चलिरहेको छ, धेरै ठाउँमा टिका टिप्पणी मैले त गरिरहेको छु। मेरो बुवा 2043 सालमा बित्नुभयो। मेरो बुवा त फर्किनुहुन्न होला, मेरो बुवा फर्किन्छ मलाई त लाग्दैन। कराउँला, चिच्याउँला, कहिलेकाहीँ भावना हो बगाउँला, मेरो बुवा फर्किदिए हुन्थ्यो भने होला, तर फर्किन्छ? मरिसकेका मान्छेहरू या मरिसकेको व्यवस्थाहरू या मरिसकेका चाहिँ संरचनाहरू जो मरिसके जसले काम डेट एक्सपायर भन्छन् त्यो संरचना या त्यो व्यवस्था फर्किने अवस्था छैन। अहिले राजावादी साथीहरूका अझै एकजना मान्य सदस्यले बहुत मजाले इन्ट्रेस्टिङ चाहिँ नेपोलियन बोनापार्टको उदाहरण दिएका थिए। उहाँ जतिखेर शासन सत्तामा हुँदा जनताहरू चाहिँ निकै निकै तपाईँ सोधे, के हो यति जनता? होइन हजुर, तपाईँ मलामी यदि तपाईँ मर्नु भने त्योभन्दा बढी मान्छे आउँछन् भनेका थिए। भन्दा यस्तो कहिलेकाहीँ जनता सडकमा चाहिँ जति सुकै सामन्तवादको अन्त्य भए पनि राजतन्त्रको अन्त्य नेपालमा भइसकेपछि केही अवशेषहरू बाँकी छन्, ती अवशेष कहिलेकाहीँ देखा परेका मात्रै हुन्। त्यो कुराले यो देशको संरचना राजावादीहरू या पक्षगमनतिर नेपाली जनता जाने पक्षमा छैन, त्यो सम्भव पनि छैन। जहाँसम्म बजेटको कुरा हो, बजेटमा चाहिँ दुई दल समझदारी गरेका थिए। जतिखेर गठबन्धन गर्ने बेलामा, उहाँहरू सरकार निर्माण गर्ने बेलामा आर्थिक रूपमा चाहिँ विकास, संविधानलाई संशोधन, स्थिर एवं प्रकारका कुराहरू गरेका थिए। तर दुईटा दल, सबभन्दा राजनीतिक रूपमा दुईटा दल जो चाहिँ दुई तिहाईको बहुमत सरकारले जुन बजेट ल्याउनु पर्ने, दुई तिहाईको बजेट ल्याउनु पर्ने त्यो परिस्थिति निर्माण गर्न सकेन। हेर्दा दुई तिहाईको सरकार, तर बजेट जनतालाई अपेक्षा अनुसारको, तपाईँलाई चाहिँ सोचे अनुसारको खालि निरन्तरता, विकासमा यस्तो, आर्थिक रूपमा यस्तो, यो त सधैँ आउने कुरा हो। केही केही एक दुईवटा कुराहरू थप्ने घट्ने प्रत्येक वर्ष त्यो हुन्छ नै। तर जुन दुई तिहाईको सरकारले आम जनतालाई आज विदेशमा भएका युवाहरू, लाखौँ युवाहरू चाहे भिजिट भिसाको नाममा गएका हुन् या रोजगारीको सिलसिलामा गएका हुन् या पढ्ने सिलसिलामा गएका हुन्, आज नेपालमा ती युवाहरू या नागरिकहरूलाई लगानी गर्ने मैत्री या लगानी मैत्रीसँग जोडिएका कुनै प्रश्न छ? कुनै बजेटमा सुन्नुभएको छ भाषण? आज ती युवाहरूलाई नेपालमा आएर रोजगारको सिर्जना गर्ने भने सुन्नुभएको छ भन्दा त्यो कुराको चिन्तै छैन सरकारलाई। खालि कहाँ सेटिङ, कहाँ तपाईँलाई चाहिँ दलाल र बिचौलियाहरूलाई फाइदा हुने खालको केही कुराहरू चाहिँ यो बजेटमा देखिएको छ। त्यो संसदमा हामी सशक्त रूपमा खुलिसकेपछि, किनभने राजीनामा दिएपछि त खुल्छ नै, राजीनामा दिइसकेपछि हामी त्यसको बारेमा बहस, त्यसको बारेमा संसदमा त्यसको चाहिँ हाम्रा धारणाहरू राख्छौँ। र सँगसँगै राजनीतिक र वैचारिकसँग जोडिएका माओवादीको कुरा हो, हामी प्रमुख प्रतिपक्ष हो। आज पनि हामी प्रमुख प्रतिपक्ष चाहिँ भएको नाताले त जिम्मेवार राजनीतिक जसले संविधान निर्माणको एउटा महत्त्वपूर्ण यो देशमा एउटा क्रान्तिको एउटा आमूल परिवर्तनको निम्ति सबभन्दा अग्रणी मोर्चामा यो व्यवस्थाको लागि लडेको, अझै गणतन्त्रको लागि लडेका क्रान्तिकारी यो संविधानबाट संविधान निर्माणको प्रक्रियामा सबभन्दा महत्त्वपूर्ण पार्टी माओवादी पार्टी, किनभने नारा नै माओवादी पार्टीले दिएको संविधान सभाबाट संविधान निर्माण। त्यो संविधानमा लेखेका कुरा संविधानमा भएको कारणले जेठ 15 गते चाहिँ बजेट भाषण हामी दिने भनेर हामी एउटा चाहिँ जिम्मेवार प्रतिपक्ष भएको कारणले हामी बजेट भाषणको रूपमा हामी गर्न दियौँ। अब हाम्रो आन्दोलन सङ्घर्ष चाहिँ संसदमा चाहिँ सङ्घर्ष निरन्तर रहनेछ। गृहमन्त्री राजीनामा दिनुहुन्छ, त्यसपछि राजीनामा यो अवरोध रहन्छ निरन्तर निरन्तर।
उहाँले राजीनामा दिनु भएन भने निरन्तर। अहिले भनिसक्यो त काङ्ग्रेस नेत्री राजीनामा हुँदैन।
काङ्ग्रेसको नेतृत्वले के भन्छन्, उहाँहरूले त आफ्ना मान्छेहरूलाई बचाउन चाहे, आफ्ना मान्छेहरूको क्वेसन यत्रो उठिसकेपछि झन् उहाँहरूले एउटा चाहिँ जिम्मेवार भएर चाहिँ उहाँहरू चाहिँ राजीनामा दिनुपर्ने छानबिन हुन्थ्यो। निर्दोष दोषी गरिसकेपछि पछिको कुरा हो। अहिले नै उहाँहरू न्यायाधीशको रूपमा अहिले नै उहाँहरू व्याख्या गरिरहेको छ। उहाँहरू त न्यायालय होइन, नेपाली काङ्ग्रेस न्यायालय हो, प्रधानमन्त्री न्यायालय हो, उहाँहरूलाई अनुसन्धान गर्नु पर्दैन। र एउटा कुरा लोकतन्त्रमा जवाबदेहिता हुन्छ। अब तपाईँलाई भनिहाल्नुभयो, एउटा विचारको कुरामा पनि गरिहालौँ। उहाँले भनेका कुराहरूमा कहिलेकाहीँ मैले सुने उहाँ पनि राजतन्त्रमा जवाबदेहिता हुँदैन थियो। राजालाई कुनै किसिमको क्वेसन गर्नु पर्यो, कुनै किसिमको गल्ती गर्यो भने राजा तपाईँले यस्तो काम गर्नुभयो भनेर क्वेसन उठ्दैन थियो र राजाले जवाब पनि दिँदैन थियो। यो व्यवस्थामा जवाबदेहिता छ। हामी सांसदहरूलाई क्वेसन उठ्यो भने हामी जवाब दिनुपर्छ, जवाबदेहिता भन्छ। गृहमन्त्रीमाथि क्वेसन उठ्यो या कोही मान्छेसँग क्वेसन उठेपछि त्यसको जवाब दिनुपर्छ, त्यसैलाई नै जवाबदेही, लोकतन्त्रको महत्त्वपूर्ण पाटो जवाबदेहिता हो। तसर्थ अहिलेको सरकारले जनताले यत्रो जवाबदेहिता खोजिराखेको छन्,